जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। चिना रेखा केही देखाउन्न म भागेको रौला,
यस्तो सम्भावना बोकेको गायकहरू छ, तपाईँले खोइ किन व्यवस्था गर्नुभएको? यस्तो सम्भावना बोकेको गायकहरू हातैमा छ, साथैमा छ,
तिमी बिहान साँझ मेरो तिम्रै बाटो हे हे।
पक्षपात गर्ने त्यस्तो नि।
कस्तो मिठो थुक निल्नु भयो,
भयो गाठेन।
यस्तो मिठो थुक निल्नु भयो कि माल दाइले।
अहिलेसम्म गीत गाएको तारिफ गरेन, थुक निलेको तारिफ गर्छ। अहिलेसम्म त्यत्रो गीत गायो, तारिफ छैन हौ।
कता बहिनी, कहाँ हेरेको?
सुटिङ हेर्न तपाईँको भ्लगमा निस्किनु पर्यो भनेर।
अब कस्तो भएन? दामी बिरामी नि म यो डाँडा।
गाह्रो।
तिम्रो नै माया लाउँदछ साइली, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। आज र मैले भातै र खायो हो ती हुन् त गाभाको। के माया गर्छौ तिमीले शैली म जस्तो जाभाको।
कटबाट चलाउनु न यहाँ मालदा। के अरे कट क्या गिटार म त त्यो चलाउनु।
के माया गर्छौ। के गर्नु अरे, के नगर्नु अरे?
कट क्या त्यो औँला चलाउनु न।
ए ल
हो त्यो त चाहिएन नि एक ठाउँमा।
ल सुरु है।
ल
के हो?
कहिले कट नचलाई बजाउनुहुन्छ र नि।
गणेशहरू गयो?
गइसक्यो। तिम्रो नै माया लाउँदछ साइली, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि।
हजुर।
गोठालीको
कतिवटा दुना छ?
कसलाई?
15वटा
मिसलाई? को मिस?
पैसा त कति कमाउनुहुन्छ है?
विपना?
टन्नै नि।
विपना भित्र जानु त।
म भित्र गएँ।
ल है हजुर, छुर्पीहरू बेच्नुहोस्।
100 रुपियाँमा एउटा छुर्पी आउँदो रहेछ। म त काठमाडौँ लगेर जान्छु, कुरुप कुरुप पार्दै हिँड्छु गाडीमा। हौ, त्यसको सिनहरू सकिसक्यो होला हौ।
सेठै काम है आज कडा दिनु त
यस्तो नि त जान्नु पर्यो नि।
कति धेरै खेल्थ्यौँ हामी पहिला। म पनि पढ्छु।
बङ्गला हान्नु पर्यो फाइन परेको सबै मानिस हुन्छ।
हजुर।
झन् असराले झन् चाकै
ड्रेस मेरो।
दुख्छ असराले।
दुख्छ कथा दुख्छ र के?
टिका दहीको।
खोइ त दामी हुँदो रहेछ। खोइ म एकताल पड्काउँछु नि।
थाप्नु एकचोटि।
लोड गर्ने जान्नु भएन के हो?
के को जाना रे यो? ल अटेन त नि यो त।
होइन असर होइन यो। के को मैले ठिकै।
अर्कै हो। असारे त अहिले
कहाँ मलाई हान्नु भएको? क्यामेराम्यानलाई कहाँ हान्नु भएको? ओ दुख्छ हौ, दुख्छ
खिच्नु न, म फायर जोगाउँछु नि त।
ए कहाँ अनि कम त नमिठो दुख्छ।
गोप्रोमा
जान्दैन हौ।
जान्दैन कि?
सेट उडै हान्नुभयो तपाईँले।
होइन
यसको भित्र हावा हुन्छ, हावासँग ब्यालेन्स मिलाउनु पर्छ नि मात्रै पड्किन्छ।
हो र।
अगाडिको टाइट भयो भने पछाडि
भोतै पड्किन्छ होला नि त। अब बन्दुक चलाउने बानी। ठ्याक्कै मुन्टैमा पो लाग्यो त। ठाउँमै पो लाग्यो।
हावाले
नगरे अब त। अहिले फेरि हान्यो त मा कसम ढुङ्गाले हान्छु।
तपाईँहरू झन्डाको स्ट्यान्ड ताक्ने।
नगर्न
अलिक क्लोज छिर्नु सञ्जय।
हजुर।
अलिक क्लोज छिर्नु।
म त ठ्याक्कै यहीँ लाग्यो नेपालमै।
न न दुख्छ क्या एकचोटि त कानमा पाउँदैन।
न न
कानमा लु बुनु।
दामी दिनु।
हजुर ल म एउटा हान्छु ल लास्ट चाहिँ। ल।
ए साँच्चै दुख्यो यार अहिले चाहिँ।
साथीहरू बोलाउनुहोस् है, तपाईँहरूको चाहिँ कोही चिया खानुहुन्छ होला नि त, चिया खानु बोलाउनुहोस्।
ए हुन्छ हस्।
हजुर।
बुनु।
तपाईँको फेस हेर्दा नि मलाई कति रमाइलो लाग्छ।
साथीहरूले मलाई कमेडियन बनाउने भयो, युट्युबतिर नहालौँ है।
होइन नि, युट्युबमा नहाल्दा यो त।
माल दाइ भन्दा भन्दै उसलाई पनि झोक चलेको होला नि त, माल भाइ भन्न थालेछ। कसलाई पनि बेलुका माल भन्ने
मलाई
रिस उठेको होला नि त उसलाई पनि अब त। अनि भएको छ त्यो सबैले चाहिँ माल दाइ भन्दो रहेछ। रिस पनि कसैले उठ्नु त।
अरू सेम सेम हो, विपन्नलाई ब्रो भन्दाखेरि आफूले पनि ब्रो भन्छ नि त। ठ्याक्कै ब्रो ल।
अनि
उसले अनि ब्रो त माथि जाँदा मात्रै भन्छ नि, हामीले ब्रो नै फर्काउने नि।
ए ए तपाईँ पनि मात्नुहुन्छ?
होइन नि, म त खाँदिनँ, कस्तो कुरा। हिजो त्यत्रो चौरीको दुध खाएर आएको।
झुट बोलाएर रहेछ त ल।
हिजो फ्याट भइरहेको थियो।
कसलाई?
चौरीको दुध पछाडि चाहिँ त्यो के खाएको त?
हिजो म त दुध लिनु आएँ नि त दाइ, थाहा छ कि छैन?
हाम्रो बाघ दुध खाइहालिस् र साले।
नुहाएँ नि त झ्याप्प।
आज सबै हाम्रो सिरी र आज मेरो भारी सबै तैँले बोक्नु।
माल्दा दाल।
अनि हाम्रो भाग खाएपछि त हाम्रो भाग ऊ पनि होला नि त, उसँग पावर, इनर्जी पावर पनि।
त्यो मैले खाएको भएको त
धन्न घोप्टिएन
त्यो डाँडाको त्यस्तो
दालमाथि दुध मिसाएर खानुभयो अरे।
बबाल खाइयो यार। दुधमा के के मिसाउनु पर्छ खाँदा होइन? खोर्सानी, नुन, दाल, साग, म्याकुरी, मासु मिसाएर,
म्याकुरी मिसाउनु,
खरानी भन्नु न।
खरानी सबै मिसाएर, खरानी आगो मिसाएर खानुपर्छ। यस्तो दामी।
आगो पनि।
आमामा, इनर्जी त म्याकुरी के थियो यो।
म्याकुरी मिसाउने हो दुधमा।
दाइको क्लोजर लिनु पऱ्यो।
यो के भन्छ नि,
के हो, मकै हो?
मकै।
वाउ।
This is a मकै। इटिङ the मकै।
इटिङ the मकै।
इङ्ग्लिसमा हाँस्नु त। इङ्ग्लिसमा हाँस्दाखेरि अगाडि द हाल्नुपर्छ क्या।
सिद्धि सिद्ध।
द इङ्ग्लिसमा
म एउटा जोक भनिदिउँ, एउटा कथा मैले देखेको होइन, यस्तो क्या, मैले नै भोगेर आएको, एउटा भोगेन भने देखेको होइन। ठ्याक्कै हामी चाहिँ कति 4-5 क्लास पढ्दा त्यो एउटा सिद्धिचरण श्रेष्ठको एउटा छ नि, 5 कि 4 क्लासमा कविता। अनि त्यो कविता चाहिँ ल लेखकको नाम र कविता चाहिँ तिमीले कण्ठ गर्नुपर्छ है भनेर सरले भनेको थियो। एउटा साथी थियो निकै बुढो,
एउटा साथी थियो निकै बुढो।
अनि भोलि
कस्तो हुन्छ त बुढो साथी चाहिँ?
अनि केही पढ्नै नआउने होइन, हामीले सिकाएको।
कति क्लासमा त्यो चाहिँ?
4 क्लासको कुरा।
ए, 4मा बुढो मान्छे आयो।
अनि ल
तिमीले 4 कक्षा नि पढायो हो?
अनि म लु म भोलि उसको घरमा चाहिँ फेरि पसल थियो कि, अनि लु म भोलि चाउचाउ र चक्लेट ल्याइदिन्छु, मलाई यो नामहरू सबै सिकाउनु ल भनेर सिकाइयो।
ती त दियो त।
अनि सिद्धिचरण श्रेष्ठ थियो के त्यो लेखक चाहिँ। ल त्यसो सुरुदेखि सिकाइयो, ल सिद्धिचरण श्रेष्ठ भन त भन्यो। सिद्धि सिद्ध साट
मुख नटिप्या।
अनि त्यो होइन हौ, कहाँ त्यस्तो। फेरि भन्नु न सिद्धिचरण श्रेष्ठ भन न, सिद्धि सिद्ध साट भनेर।
अनि त्यो मान्छे
अहिले त गएको छ यार, उता विदेश गएको छ अनि कम्प्युटरको निकै राम्रो ज्ञान भएर अहिले त पैसा दह्रो कमाइरहेको छ।
तपाईँ सही भन्नु त, एकचोटि खाएकोलाई 2-3 दिन मात्दो रहेछ, फाइदा
त्यो मान्छे त्यता गयो कि।
के खोजेको यो फुच्चा फुच्चीहरू चाहिँ त्यतातिर के घुमेको काम छैन, ठोकिदिउँ गएर।
कतिवटा खिच्यो?
ओ माइलियो,
एउटा मान्छे काम नपरेर गेम खेल्दैछ साथी यहाँ।
अब यो
ए गाइज
ड्रोन उडाउनु लगाउनु
फ्री फायर खेल्दैछ,
भिडियो गेम हो।
गेम खेल्नको लागि यो लिएर आएको हेर्नु त।
खिचौँ खिचौँ खिच्नु है माथि, दामी भइरहेछ।
आहा थियो तिमी बिना बाँच्ने आधार छैन
आहा
खिच्नु न हौ यता हाम्रो माल दाइलाई।
है।
तिम्रो वियोगमा जलिरहे यतिकैमा मर्छु बरु।
मजा आइरहेछ।
दैव पनि भो
त्यो मेरोबाट पनि।
पोजिसनले चाहिँ खायो क्या।
बैगुनी पारिदियो हाम्रो बिछोड, पल पल सम्झनामा।
आहा खुट्टा क्लोज लिन्छ एकछिन नचलाउ न।
आउँछौ तिमी मैले के गरौँ,
खुट्टा त साप जस्तो देखिन्छ त।
साँझमा दियो बाली कुर्छु निभेर जाँदा सँगै मरौँ। टन टन टन।
मारेको छ यो।
अर्को दाइ, अर्को
पिपिका अर्को ल।
अर्को अर्को।
हजुर मैले भातै र खायो ती हुन् त गाभाको, के माया गर्छौ तिमीले साइली म जस्तो जाबाको, के माया गर्छौ तिमीले साइली म जस्तो जाबाको। हिमाल चुली त्यो पल्लोपट्टि आफगाछी वृन्दावन, पहाड भए रसाउँथ्यो होला निष्ठुरी तिम्रो मन,
माइला दाजुको पनि कथा व्यथा बुझियो।
पहाड भए रसाउँथ्यो होला निष्ठुरी तिम्रो मन,
छिटो
पहाड भए रसाउँथ्यो होला निष्ठुरी तिम्रो मन।
छिटो फास्ट।
हजुर मैले भातै र खायो ती हुन् त गाभाको, के माया गर्छौ तिमीले साइली म जस्तो जाबाको, हो के माया गर्छौ तिमीले साइली म जस्तो जाबाको।
अलि माथि, अलि माथि।
देखिने गरी थाम्नु न एकछिन। ए
मसला जस्तो टमाटर जाउँ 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 टोलीहरू माथि जाउँ
भयो।
जाउँ। तेल छैन, पो लाग्यो त।
चरा पक्रिनु भयो,
चरा चिल चिल आएछ कि के देखिँदैन यार, खिचिरहेको छ कि छैन?
चिल पक्रिनु
को हुन्छ नि?
ए रहेछ उयो रात होइन, के आउँदैन यार जिन्दगीमा।
हेर्नुहोस् गाइज, मेरो आइफोन हो गाइज, ऊ त्यहाँबाट किनेको।
बोल्नु बोल्नु मजाले हेरेछ।
हेलो, गुड मर्निङ एन्ड नमस्ते। यता सिर्जन शिरीष, उता को अरे गङ्गाराम।
म कोरे है आजबाट।
हेलो।
होइन, त्यो झाप्रा लग्यो।
त्यही झाप्रा नै त्यहाँ अलिकति भएको झाप्रा ल्याउँदा हुँदैन र लगेर।
बारी नै भए मजा आउँथ्यो, त्यति त के गर्नु।
कति वर्ष हुनुभयो आमा?
त्योभन्दा टाढो पर्छ तपाईँलाई त, तलतिर पस्नु घाँस काटेर ल्याउनु त निकै बेर लाग्थ्यो होला तपाईँलाई।
मेरो आमा 25 सालको।
ए, हामीसँगै परेछ।
तपाईँ चाहिँ कति वर्ष हुनुभयो?
म 20 सालको हो।
20 साल।
पानी निकै पल्लोपट्टि।
20 साल, 25, 26 साल भन्दा 6 वर्ष तपाईँ जेठो रहेछ।
केदेखि बोक्नु चाहिँ पेप्सीको बोतलबाटै हो?
ल अब नेक्स्ट।
त्यही त यहाँ क्रिएसन गर्दैछु।
पैयुङ, ठ्याक्कै पैयुङ भन्छ यसलाई।
मैयुङ।
ए मैयुङ, मैयुङ चाहिँ भन्छ।
मैयुङ दिल्पा नागी, मैयुङको दिल्पा नागी गोठखर्का हो।
मेरो ब्लगमा स्वागत छ तपाईँलाई। यो हामी चाहिँ मोयुङ आएको छौँ है।
मायुङ?
मोयुङ बन्ने ठाउँ आएको छौँ हामी त। यो ब्लगमा म किन आएको भन्ने थाहै छैन हामी त।
केही नै थाहा छैन मलाई तपाईँलाई?
मान्तु हाई मेरो ब्लगमा मान्तु हाई दोबनपाला खाँचीकै भइगयो नि।
एउटा केही दिनु न मलाई यार।
जुना हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको हो चिना रेखा केही देखाउन्न, म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। ओ तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। बबाल रहेछ यार, आमामामा दाइ, मयुङ त बबाल रहेछ है।
हो राम्रो छ हौ। यो बेला त फुल झरिराखेको छ र पो त फुल फुलेको बेला त धेरै राम्रो हुन्छ झन्। यहाँ चौरीहरू चरेको, भेडा चरेको लगायत अब यहाँको घोडा चरेको, त्यहाँदेखि चट्नु पनि पाइन्छ घोडा पनि। त्यस्तो
पैसा तिर्नु
चढ्नु पाइयो, पैसा तिर्नुपर्छ कि पर्दैन?
हो।
पर्छ होला है।
अलिअलि लाग्छ होला ट्याक्स
म त फ्रीमा चढ्नु खोजेको त हुँदैन पो रहेछ।
होइन, पाउँछ पाउँछ पाउँछ।
अनि यता यो माथि डाँडातिर पनि चिहान पो रहेछ दाइ, के हो खास के हो त्यो चिहान त?
यो पहिला पहिलाको च्यानल होइन, यो हरेकको कता कताको अब डुल्न आउनेहरू बिमार भएर मरेको।
त्यहाँको गोठालाहरू मरेर हो कि के हो गाडेको कि गुरुङको भन्दै?
ए यहाँ माथि हामीले एउटा अनौठो च्यान भेट्यौँ अङ्कल। च्यानमाथि लेखेकोमा मरेको को थाहै पाइएन।
ए गुरुङ हो, भालुले खाएको। हाँसपोखरीमा एउटा उता यो दिक्तेलको चाहिँ गुरुङ चाहिँ भेडा हेर्नु जाँदाखेरि यो हाँसपोखरीको मुनि भालुले खाएर अनि त्यहाँ त्यो हाँसपोखरीसम्म चाहिँ उहाँ बोल गरेर आइपुगेछ, त्यहाँ पानी खाँदै मरेर अनि त्यहाँदेखि यो माथि राखेको।
ए
होइन, त्यहाँ को मरो छैन क्या, सबै नाम छ, कसको को मरेकै पत्तो लाग्यो।
होइन, गुरुङ हो,
गुरुङ हो, खोटाङको गुरुङ हो।
गुरुङ खोटाङको गुरुङ हो।
मलाई एउटा गीत गाइदिनु नि त, ए डाँडा पाखाको।
डाँडा पाखा छहाराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ।
होइन अङ्कल, तपाईँको कति छ चौरी? सबै चौरी नै होइन विशेष?
हो चौरी हो।
तपाईँहरू यहाँको करोडपति हुँदैन?
ए के हुन्छ यसो ठिकठिकै, यसो ठिकठिकै।
यसो हेर्दा लेखमा बसे यसो गोठाला जस्तो है, तर सम्पत्ति चाहिँ करोड
हजुर,
काठमाडौँमा घर,
हो नि त।
के हुन्छ त्यसो अलिअलि हुन्छ यसो।
काठमाडौँमा घर,
अलिअलि यसो बौद्धतिर करोड 1.5 करोडको चाहिँ गाडीहरू लगायत मात्रै।
काठमाडौँतिर घर पो रहेछ त उहाँहरूको त।
त्यो त्यस्तो हुँदैन, यसो नानीहरू पढाउने पैसा चाहिँ बन्छ
अलि फेरि गम्भीर।
हाम्रो भोजपुरको बद्री साहु छ नि अङ्कल, ऊ पनि म यसो खानु लाउनु पुऱ्याउँछु, छोराछोरीलाई चाहिँ पढाइ दुःखले भन्छ, तर उसको सम्पत्ति अरब छ फेरि।
बच्चाहरू। हजुर,
तपाईँ पनि त्यस्तै त्यस्तै त हो।
त्यस्तै हाम्रो त्यस्तै अलि यसो नानीहरू पढाउनु पुग्यो भइहाल्छ र हामीलाई यसो 5 औँला चाहिँ मुखमा जोड्नु पायो भइहाल्छ।
चौरी कतिवटा छ तपाईँको दाइ?
मेरो 15-20 वटा छ।
20वटा चौरीको आम्दानी कति आउँछ वार्षिक तपाईँलाई?
20वटाको चौरीको आम्दानी त्यस्तै हुन्छ, 2-4 लाख हुन्छ।
2-4 लाख भनेको 10-12 लाख आउँदैछ। छुर्पी कति लाखको बेच्नुहुन्छ हौ
यसो 1-2 लाखको बेच्नुपर्छ।
एकखेपमा?
यो त त्यो सिजन हुँदैन होला होइन, यो भइराख्ने
एकखेपमा
हाम्रो त ठेक्का हुन्छ, ठेक्का हुन्छ।
ठेक्का हो।
खरिद गर्ने ल्याएर लग्यो।
हजुर, हाम्रो ठेक्कामा जान्छ, बनाउने मात्रै काम हो।
विशेष के चौरीको चाहिँ त्यो छुर्पी मात्रै बनाउनुहुन्छ?
छुर्पी र घिउ हो हाम्रो, छुर्पी र घिउ।
ए छुर्पी घिउ
हजुर,
त्यो
निकै लाखको बेच्नुहुने रहेछ त।
हाम्रो चाहिँ छुर्पी यसो अलिअलि
5 रुपियाँको नोटमा हेर्दा त चौरी अर्कै देखिन्थ्यो, तर यो फेरि अर्कै हुन्छ।
होइन, यो त्यसको चाहिँ यसको चाहिँ बाउ हो, यो चौरी यसको चाहिँ बाउ हो।
ए हो, ए न त बङलङ बङलङ त्यो
अब हामीले लोकल गाईमा चाहिँ याक लगाएपछि अनि चौरी निस्किन्छ, त्यस्तो हुन्छ।
यस्तो निस्किन्छ। ए
यो यसको मासु पनि खानु मिल्छ होइन?
मिल्छ, मासु खान मिल्छ। तर हाम्रो अब यो दुहुने
महँगो होला है।
यहाँ तपाईँहरूले अहिले दुध उत्पादन गरिरहेको चाहिँ चिज यसको चाहिँ बाउ याक, आमा गाई
हामी यो याक छ नि, यहाँ परतिर छ त, यता उता याक छ नि, यता छ नि याक छ नि, यहाँ यो ढुङ्गा खर्के साइड यो उता याक छ नि, छ यता छ, यता छ, यता उता यो लाउरे थामको फेदतिर छ।
पर पर छ पारि मयुङमा चाहिँ। ए मलाई कस्तो लाग्यो अनि उहाँहरू अब धेरै देख्दा जस्तो हो भने त त्यहाँ भत्केको गोठ जस्तो, तर करोड करोड
रेड बबाल बबालै उहाँहरू।
मेरो पहिला
के पो
गाह्रो छ हौ जिन्दगी साथी।
अमिलो न अमिलो गनाउँछ यार।
खै
तेरेकमा गएँ कि
केमा गाउने त अब? तेरेकमै गाउने।
ओह्रालो उकालो जाँदा त टोपी खस्ने रहेछ त, माटो उगाएर फेरि जुत्ता
ओए मामा कति धेरै भुसुना आयो हौ।
के भन्छ?
युन चेन्मी
ट्रान्जेक्सन है।
आँखा हात्ती पादो। अहिले भर्खर हात्ती पादेको छु नि होइन।
कहाँ? आयो।
अगाडि टोयलेट बिसाउने भन्नु नि।
नबिसाउने हो। अब साथी छैन फेरि हो।
छानेर खाएको
जादव है,
ल जादव।
पानी छानेर खानु चाहिँ खाउन त। छानेर खानु पानी त हुन्छ।
हल्का दिएको नि त।
बाले भन्थे यो तेरो प्रेम दुई दिनमै झर्ने फुल हो भनेर
अलिक ठुलो स्वरमा। अलिक ठुलो स्वरमा गाउनु न। हो।
आमाले भन्थे छोरा
आहा
बैसाखको ठुलो यो भुल हो भनेर सुनिन मैले कसैको कुरा, माया नै मेरो सब थोक भनेर
आहा,
अगाडि दुईजना होइन,
मैले बामा त्यागेर रोजेको।
ए तरिका माल्दै लभसँग
दाजु डिभोर्स चाहियो,
कसले भने?
खाना बनाउनु नजान्ने, अर्कातिर कुदिहिँड्ने, मलाई के काम?
हेलो हेलो हेलो, रोजर रोजर, कता हो कता हो कता?
दाजु डिभोर्स चाहियो। होइन होइन दाजु, त्यत्तिकै भनी हिँड्छ।
यतै भनेको कता? हजारे गाउँमै पऱ्यो यिनीहरू चाहिँ।
हजारे अरे
राम सुरेन्द्र तर कसैले चिन्दैन होला, हजारे भन्यो भने सबैले चिन्छ।
नाउँ चाहिँ हजारको पैसा चोरेको हो कि हो? हजार रेकर्ड राखेको रेकर्डै राखेको जस्तो लाग्यो।
हजारे फलाने एक बिसाउने पिस हानेकै छैन।
कति बिताउने हानेर पुगिन्छ।
ल
कति फाइल गर्छ कस्तो राम्रो के अरे
फाइल हेर्नु त्यो त
सिजन सर भोलक हो,
हिजै 15 दिन
बोलो खै।
भोलकमा स्वागत छ भन्नु नि माल्दैया।
मेरो ब्लकमा स्वागत सबैलाई।
होला, त्यस्तो भएर होला। उता पारीसम्म हिँड्नु न। हामी चाहिँ फर्किँदै परेको अब चाहिँ च्याम्चे मैनबाट आजको
कुन थिएछ भोला पाएको
आउँदैन होला नि त।
लागि भ्लग यही हुन्छ।
खिचेकै त छैन।
हजुर, अब आजको लागि चाहिँ, आजको लागि होइन, 6 दिनपछि हाम्रो यात्रा सकिँदैछ। आज हामी फर्किँदैछौँ। अब
मलाई त नेता पो बनाउँछ।
पराई हुन के भयो र तिम्रो मेरो बिचको नाता भन्नु पनि के रह्यो र, आखिर डाँडा काट्नु रहेछ।
एकजना
उन्तै माया साट्नु रहेछ। है है
त्यति हो।
हजार सपनाहरूको माया लागेर आउँछ, त्यसैमाथि शिर राखी सौती मारी बात गर्नु, सौती मारी बात गर्नु, पिरतीको अर्थ भन्नु माया फैलाई मायाले। नमस्ते, मेरो ब्लगमा स्वागत छ। के छ हौ? शिरीष
ए बल्ल नाम याद हो मेरो, हिजोसम्म त सोध्दै हुन्थ्यो।
नामै त कस्तो शिरीष, पारिजातको नाम हालिदिएको रहेछ यार।
नामै तिन चारवटा साथीहरूले राखिदिन्छ।
शिरीष।
उइ
त्यहाँ लुगाहरू छैन त।
ओ साल भाइ, के हो माल भाइ, के छ, ठिक छ?